दर्शकवृन्द, गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 18औं दिन पार गर्दैछ। आज 18औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो अनि चलचित्र ह्रस्व दीर्घमा हरिहर एक्सन अवतारमा आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 18औं दिन पार गर्दैछ। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, शिशिर बाङदेल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। तर यति बेला नेपालीसँगै हलिउड र बलिउड फिल्म पनि प्रदर्शनमा आएका कारण यो फिल्मका सोजहरूमा केही कमी आएको छ। तैपनि बक्स अफिसमा आफ्नो दबदबा कायमै राखेको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। निर्माण टिमका अनुसार रिलिजको पहिलो र दोस्रो दिन गरेर 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो हप्तासम्म आइपुग्दा 4 करोड 63 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ र फिल्म बक्स अफिसमा सफल साबित भइसकेको छ र फिल्मले घरेलु बजारबाट मात्रै आफ्नो लगानी उठाइसकेको छ र यो फिल्मले विदेशी बजारमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ र आउने दिनमा पनि अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 18औं दिन पार गर्दैछ। आज 18औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहानी सोमा यो फिल्मको बिहानी अकुपेन्सी ठिकठाकै देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25देखि 30% सम्म देखिने देखिएको छ। यसै कारणले आज 18औं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्रले हिजो 17औं दिनसम्म आइपुग्दा लगभग 5 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ र बक्स अफिसमा हिट साबित भइसकेको छ। अब चलचित्रले लाइफ टाइम कलेक्सन कति गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्रको स्वदेशी र विदेशी कलेक्सनलाई जोड्ने हो भने चलचित्र सुपरहिट भइसकेको छ र नायक दयाहाङ राईले 3 महिनामा 4 फिल्म हिट दिएर ह्याट्रिक मारेका छन् र चलचित्र घर ज्वाइँलाई दर्शकहरूले जुन खालको साथ दिइरहेका छन् त्यसलाई हेर्दा चलचित्रले 51 दिन मनाउने देखिएको छ। त्यस्तै असोजको 3 गतेबाट रिलिजमा आउन लागेको फिल्म ह्रस्व दीर्घको नयाँ पोस्टर सार्वजनिक गरिएको छ। चन्द्र पन्तको निर्देशनमा तयार भएको यो फिल्मको नयाँ पोस्टरमा नायक हरिहर अधिकारी केन्द्रित छ। उनको एक्सन स्टाइल यो पोस्टरमा देख्न सकिन्छ। फिल्मको पोस्टरमा साउथका चर्चित कलाकारहरू प्रदीप राउत, सुनिल वर्मा, अली र नेपालका चर्चित कलाकार प्रशान्त ताम्राकारको पनि एङ्ग्री अवतार हेर्न सकिन्छ। यसले फिल्ममा हरिहरको एक्सन पाटो पनि विशेष छ भन्ने बुझ्न सकिन्छ। निता फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्मको अघिल्लो पोस्टरमा हरिहरको धार्मिक अवतार प्रस्तुत गरिएको थियो। यसले फिल्ममा हरिहरको दुई बट्टा रूप रहेको बुझ्न सकिन्छ। यो फिल्ममा निता ढुङ्गाना, हरिहर अधिकारीको साथमा विपना थापा, सञ्चिता लुइटेल, गरिमा शर्मा, किरण केसी, साउथका कलाकारहरू ब्रह्मानन्दको पनि मुख्य भूमिका छ। निर्माण पक्षले एकपछि अर्को पोस्टर मात्र सार्वजनिक गरिरहेको छ। फिल्मको पोस्टरबाट फिल्मभित्रको विविधता झल्काउने प्रयास गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शनरत चलचित्र घर ज्वाइँ अनि कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र ह्रस्व दीर्घलाई लिएर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।